हेलो, आज चाहिँ हामी लिनियर सर्च पढ्छौँ। म एक्सेल ड्र खोल्छु र सुरुमा चाहिँ हामीले लिनियर सर्चले कसरी काम गर्छ भन्ने बुझ्छौँ अनि त्यसैको टपमा बसेर हामी एल्गोरिदम कोड लेख्छौँ होइन। अब लिनियर सर्च भनेको के हो भन्दाखेरि चाहिँ हामीसँग एउटा एरे छ होइन, एरेलाई चाहिँ म डिभाइड गरिदिन्छु। यो भयो, हामीसँग एउटा एरे छ, यो चाहिँ एरे ए भयो। एरे ए म यसलाई यहाँ लान्छु। अब यसको आफ्नैको इन्डेक्स छ 0 1 2 3 4 5 भयो। अब एरेको साइज चाहिँ जति पनि हुन पायो होइन। अनि यसमा नम्बरहरू छ, फर इक्जाम्पल 10 भयो, त्यसपछि यहाँ 13 भयो, त्यस्तै त्यसपछि 16 भयो, त्यस पछाडि 17 भयो, 18 भयो, त्यस पछाडि 19 भयो। अब यो चाहिँ एरे हो जसमा चाहिँ नम्बरहरू छ 10 13 16 17 18 19। अब हामीले के गर्ने हो भन्दाखेरि चाहिँ अब युजरले चाहिँ एउटा नम्बर दिन्छ। फर इक्जाम्पल युजरले 10 दियो, 10 दियो भने हामी के गर्छौँ, यो एरेमा सर्च गर्छौँ। एरेमा सर्च गरेर यदि त्यो इलिमेन्ट छ भने त्यसको इन्डेक्स रिटर्न गर्छौँ, नभए भने चाहिँ -1 रिटर्न गरिदिन्छौँ कि त्यो इलिमेन्ट चाहिँ एरेमा छैन भनेर। अब यसको लागि हामीले सुरुमा के गर्छौँ, एउटा पोइन्टर लिन्छौँ। पोइन्टर कहीँबाट त सुरु गर्नु पऱ्यो सर्च गर्न होइन। मैले चाहिँ I pointer लिन्छु। आई पोइन्टरले कसलाई पोइन्ट गर्छ भन्दाखेरि चाहिँ 10लाई पोइन्ट गर्छ। 10लाई पोइन्ट गर्छ भनेको जिरोथ इन्डेक्सलाई। अब जिरो इन्डेक्समा गएर कम्पेरिजन गर्छ, यसमा 10 इक्वल टु 10 हुने बित्तिकै के भयो, ओके यसले चाहिँ इलिमेन्ट चाहिँ जिरोथ इन्डेक्समा पायो। अनि यसले के गरिदिन्छ, जिरो इन्डेक्समा रिटर्न गरिदिन्छ कि ओके इलिमेन्ट, हाम्रो इलिमेन्ट चाहिँ जिरोथ इन्डेक्समा छ भनेर। त्यस्तै फेरि कसैले 17 सोध्यो भने के हुन्छ, म स्टार्ट गर्छु कहाँबाट, जिरो इन्डेक्सबाट कम्पेरिजन गर्छु। कम्पेरिजन गर्दाखेरि के हुन्छ, जिरो इन्डेक्स गरेर अनि जिरो इन्डेक्सको भ्यालु 10 र अनि 17 या 18 कम्पेयर गर्दैछु मैले भने चाहिँ म्याच हुन्छ, म्याच छैन। अब फेरि म यो आईलाई कहाँ बढाउँछु, आईलाई चाहिँ यहाँ बढाउँछु। फेरि कम्पेयर गर्छु 13 र 18, यदि म्याच छैन भने के हुन्छ, फेरि म यसलाई कर्सरलाई चाहिँ आईलाई यहाँ बढाउँछु 16 भनेको सेकेन्ड इन्डेक्समा। फेरि कम्पेरिजन गर्छु 16 र 18, फेरि 17 र 18मा फेरि म के गर्छु, यो कर्सरलाई चाहिँ यहाँ बढाउँछु। अनि एउटा पोइन्टमा गएपछि के हुन्छ, अब यो दुइटा कम्पेयर गर्छु, फेरि म कर्सरलाई चाहिँ यहाँ बढाउँछु। कर्सरलाई यहाँ बढाउँदा 18 इक्वल टु 18, ओके मेरो इन्डेक्स चाहिँ कति हुन्छ, 4 हुने भयो। त्यस्तै अर्को भनेको चाहिँ मानौँ 30 सर्च गर्नु पऱ्यो। 30 सर्च गर्दाखेरि के हुन्छ, ओके सुरुमा चाहिँ हामी जिरो इन्डेक्सबाट कपी गर्छौँ, 10 र 30 कम्पेयर गऱ्यौँ, ओके मिल्दैन। त्यसपछि फेरि हामीले आईलाई यहाँ बढाउँछौँ 1 इन्डेक्समा 13 र 30 कम्पेयर गर्छौँ, फेरि यो पनि मिल्दैन। फेरि त्यो आईलाई यहाँ बढाउँछौँ हामीले, 16 र 30 कम्पेयर गर्छौँ, त्यो पनि मिल्दैन। त्यसपछि फेरि के हुन्छ, फेरि आईलाई म यहाँ बढाउँछु, 17 र 30 कम्पेयर गर्छु, अनि यसको यो पनि म्याच नहुँदा के हुन्छ, फेरि त्यसलाई आईलाई चाहिँ मैले यहाँ बढाउँछु, 18 भयो, 18 र 30 कम्पेयर गर्छु, फेरि फोर्थ इन्डेक्समा पनि छैन यो चाहिँ। त्यस पछाडि फेरि 18 र 18 आईलाई कहाँ बढाउँछु मैले, कर्सरलाई चाहिँ यहाँ बढाउँछु। यहाँ बढाउँदाखेरि के हुन्छ, 19 र 30 कम्पेयर गर्छु। अब 19 र 30 कम्पेयर गर्दा पनि के छ, छैन। अब के हुन्छ, मेरो कर्सर चाहिँ यहाँनिर जान्छ। यहाँ यसको पछाडिपट्टि जानुको मतलब के हो भन्दाखेरि यो एरेभित्र चाहिँ हाम्रो इलिमेन्ट, हामीले खोजेको इलिमेन्ट चाहिँ एक्जिस्ट गर्दैन। नगर्ने बित्तिकै हामीले के गर्दैछौँ, यसलाई चाहिँ -1 दिन्छ। -1 दिएर हामी के गर्छौँ, यसलाई चाहिँ ओके तसँग चाहिँ एलिमेन्ट छैन भन्छ होइन। अब यही नै हो, यसलाई हामीले अब के गर्ने, प्रोग्राममा चाहिँ इम्प्लिमेन्ट गर्ने है। मलाई साइड बाई साइड राख्छु अनि यसलाई चाहिँ म इम्प्लिमेन्ट गर्छु। ओके, न्यू प्रोजेक्ट क्रिएट, म यसलाई चाहिँ साइड बाई साइड राख्छु अनि हामीले लेखेको कोड चाहिँ म यहाँनिर लेख्छु है त। ओके, यसको लागि हामीलाई केही क्लास चाहिँदैन, फङ्सन बनाउन सकिन्छ, तर सिम्प्लिसिटीको लागि मैले कुनै पनि फङ्सन बनाउन्न, सिम्पल यही नै म यो कोड चाहिँ लेख्छु। अब युजिङ Name space STD colon. अब म के गर्छु, यो एरे बनाउँछु। एरे चाहिँ इन्ट ए, यसमा के के हुने, म युजरसँग इनपुट पनि लिन सक्छु, तर अहिलेको लागि म इनपुट चाहिँ लिँदैन। 10 13 भयो, 16 भयो, 17 भयो, त्यसपछि 18 भयो अनि 19 भयो। यो चाहिँ हाम्रो एरे। त्यसपछि के हुन्छ, इन डेटा गरेर म युजरसँग पनि लिन सक्छु। अहिलेको लागि युजरसँग म डेटा लिँदिनँ। अब सिम्पल म के गर्छु, यहाँ चाहिँ भ्यालु दिन्छु। फर इक्जाम्पल 10 भयो। अब मैले के भनेको थिएँ, अब हामीले एउटा कर्सर लिन्छौँ जसले के गर्छ, जिरोथ इन्डेक्स यो एरेबाट स्टार्ट गरेर इन्डसम्म जान्छ। अब त्यस पछाडि यदि त्यहाँसम्म नै एलिमेन्ट भेटाएन भने यसले के गर्छ, यसले चाहिँ ओके हाम्रो एरेमा चाहिँ एलिमेन्ट छैन भनेर यसले चाहिँ एक्जिट गर्छ। अब म के गर्छु, इन्ट फाउन्ड इन्डेक्स भयो। फाउन्ड इन्डेक्सलाई चाहिँ मैले -1मा राख्छु। यदि त्यो इन्डेक्स कहिले चेन्जै भएन भनेपछि भएन भने कि हामीलाई के थाहा हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो चाहिँ एलिमेन्ट चाहिँ छैन भनेर, होइन। मैले कहाँदेखि कहाँसम्म कर्सर चलाउने हो त, जिरोथ इन्डेक्स यहाँबाट चाहिँ मैले के गर्छु, कर्सर चाहिँ चलाउन सुरु गर्छु। सुरुमा चाहिँ म के गर्छु, जुन एलिमेन्ट छ जिरोथ इन्डेक्ससँग कम्पेरिजन गर्छु है। अब जिरोथ इन्डेक्ससँग कम्पेरिजन गर्दाखेरि 10सँग 10 मिल्छ, ए मिल्यो भने के हुन्छ, म चाहिँ त्यो इन्डेक्स रिटर्न गरिदिन्छु। यो इन्डेक्स रिटर्न गर्ने भए। त्यस्तै अर्को भनेको चाहिँ के हुने भयो, अनि त्यस पछाडि फेरि अब यहाँ त 10 छ, 10 इक्वल टु 10 हुने बित्तिकै के हुन्छ, हामी जिरोथ इन्डेक्समा चाहिँ एलिमेन्ट छ भन्छ, हामी बाहिर आउँछौँ ब्रेक गरेर, अनि त्यही कति इन्डेक्समा छ अनि त्यो इन्डेक्स चाहिँ प्रिन्ट गरिदिन्छौँ, होइन। अनि यदि 19 छ भने हाम्रो सर्च एलिमेन्ट चाहिँ 19 हो भने हामी के गर्छौँ, सुरुमा चाहिँ अब एउटा कर्सर हामीले भनेअनुसार for int I is equal to 0, हामीले कहाँसम्म लाने हो भन्दाखेरि 0 1 2 3 4 5 भयो। एरेको साइज चाहिँ 6 छ, होइन। Int size is equal to size of A divide by size of A0। यसले के दिन्छ, एरेको चाहिँ साइज दिन्छ। एरेको साइज कति छ, एरेको साइज चाहिँ 6 छ, होइन। अब 19सम्म सर्च गर्नु, 19 कहाँ एक्जिस्ट गर्छ भन्दाखेरि चाहिँ फिफ्थ इन्डेक्समा 0 1 2 3 4 5, होइन। भनेपछि हामी कहाँसम्म इटरेट गर्नु पर्यो, size -1, size -1। यदि म अब यो बढाइदिएँ भने फर इक्जाम्पल यहाँनिर यो 19बाट चाहिँ म 30 राखेँ भने, 30 राखेँ भने के हुन्छ, अब यसको साइज कति हुन्छ त, यसको टोटल साइज चाहिँ 7 हुन्छ। र इन्डेक्सेस कहाँदेखि कहाँसम्म हुन्छ, 0देखि 6सम्म हुन्छ। भनेपछि हामी चेन्ज गर्नु पर्दैन, होइन। अहिले म एज it is नै राख्छु। अब म के गर्न सुरु गर्छु त, म कम्पेरिजन सुरु गर्छु। ए अफ I, होइन। अब इक्वल टु इक्वल टु data छ भने हामी डेटा पायौँ भने हामीले के गर्छौँ, त्यति बेला चाहिँ फाउन्ड इन्डेक्सलाई चाहिँ अपडेट गर्छौँ आईमा, अनि यहाँबाट ब्रेक गर्छौँ। ब्रेक गर्दाखेरि के हुन्छ, यो लुपबाट चाहिँ यो चाहिँ बाहिर जान्छ, होइन। अनि यहाँ तल कम्पेरिजन गर्छौँ, यदि फाउन्ड इन्डेक्स चाहिँ -1मै छ भने के हुन्छ, यसमा चाहिँ element not found, element not found, else यो छैन भने के हुन्छ त, हामीले त्यो एलिमेन्ट कतिमा प्रेजेन्ट छ त्यो चाहिँ दिन सक्छौँ। सिआउट एलिमेन्ट प्रेजेन्ट ए, यसमा चाहिँ पनि म यो राख्न सक्छु, एलिमेन्ट प्रेजेन्ट एट कहाँ एक्जिस्ट गर्छ, यो चाहिँ फाउन्ड इन्डेक्समा चाहिँ एक्जिस्ट गर्छ। यसलाई चलाएर हेरौँ। अब हामीले सर्च गरेको यहाँ चाहिँ एलिमेन्ट 19, त्यसले एलिमेन्ट दिनुपर्ने हो। I less than size हो, साइज -1 होइन। Element 19 present at 5 19। त्यस्तै म 10 सर्च गरेँ, 10 सर्च गर्दाखेरि के हुन्छ, यसले चाहिँ 0 इन्डेक्समा चाहिँ भेटाउँछ होइन। त्यस्तै 13 सर्च गर्नु पऱ्यो भने के हुन्छ, 13 चाहिँ 1 इन्डेक्समा छ। त्यस्तै 18 सर्च गर्नु पऱ्यो भने 0 1 2 3 4 5, सरी 5 छ, 0 1 2 3 4, यसले के दिन्छ, 4 इन्डेक्स नै दिन्छ। ओके, आजको लागि यति नै। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।